स्वागत छ सबैलाई कोड चौतारी स्क्रैच लर्निङ सिरिजको डिजिटल आर्टको डिजिटल सिफ्ट सिरिजमा। आज चाहिँ हामीले यस डिजिटल सिफ्ट भागमा बनाउन गइरहेको प्रोग्रामको एउटा छोटो डेमो हेर्नेछौँ र हामीले अघिल्लो एपिसोडमा पिक्सलको बारेमा जानकारी लिएका थियौँ होइन। त्यो पिक्सलको बारेमा अझै बढी जानकारी लिँदै होइन एउटा पिक्सल स्क्यानर जस्तो बनाउनेछौँ है त। सुरुमा चाहिँ के गरौँ भने यो गुगल सिएस फर्स्टले बनाएको डिजिटल आर्ट स्टार्टर प्रोजेक्टमा जाउँ र यसलाई रिमिक्स गरौँ। यसमा जानको लागि चाहिँ यो दिएको लिङ्क scratch.mit.edu/project/25139098 मा जानुहोला। त्यसपछि यो प्रोजेक्ट खुलेपछि यसलाई रिमिक्स गर्नुहोला। यो रिमिक्स गरेपछि के हुन्छ, त्यो प्रोजेक्टको कपी बनेर अब तपाईँको प्रोजेक्ट बन्ने भयो। त्यो सिएस फर्स्टले बनाएको प्रोजेक्टको कपी बन्यो होइन। अब यसमा चाहिँ गएर हामी कोड गर्छौँ। तर कोड गर्न अगाडि चाहिँ यो रिमिक्स गरिएको प्रोजेक्टमा के के छ हेरौँ। जस्तै यसमा चाहिँ के छ भने एउटा स्प्राइट छ, स्क्यानर भन्ने एउटा स्प्राइट छ, यसभित्र कस्ट्युम छन् यसरी व्हाइट, ब्ल्याक र सेन्सर भन्ने। त्यस्तै ब्याकड्रपमा यो एउटा ब्याकड्रप हालिसकेको छ र स्क्यानरमा जानुभयो भने एउटा कोड पनि छ, पहिले एउटा एक्जिस्टिङ कोड छ। अब यो कोडले चाहिँ के गर्छ त्यसको एउटा डेमो हेरौँ है त। जस्तो मैले यसलाई स्टार्ट गर्छु। स्टार्ट गर्दाखेरि चाहिँ फ्ल्यागमा क्लिक गर्छु है। फ्ल्याग क्लिक गरेर हेर्दाखेरि तपाईँले यो रेड कलरको एउटा डट हिँडेको देख्नुहुन्छ है त। त्यो देखिएन भने म यसलाई अलिकति ठुलो बनाउँछु र ब्याकड्रप पनि चेन्ज गर्छु है त। ब्याकड्रप अर्कै बनाउँछु म, सजिलोको लागि मात्रै गरिरहेको। तपाईँले चाहिँ यो गर्नु पर्दैन है त, एकछिनको लागि मात्रै देखाउनलाई मात्रै गर्दैछु है। त्यस्तै म यो रेड डट छ त्यसलाई ठुलो बनाउँछु है त, यो सेन्सरलाई। तपाईँले चाहिँ यो गर्नु परेन है त, मैले डेमोको लागि ठुलो मात्रै बनाउन गइरहेको छु। सो अब एकचोटि के गरौँ भने स्टार्ट गरेर हेर्छु है त। स्टार्ट गर्दाखेरि तपाईँले देख्नुभयो होला यो रेड डट चाहिँ मुभ हुँदै जान्छ र राइटतिर कुनामा पुगेपछि फेरि लेफ्टबाट अलिकति तल झरेर सुरु हुन्छ है। सो हामीले चाहिँ के गर्दैछौँ भने यो पिक्सल स्क्यानर जस्तो छ, यसमा पहिले कोड गरिएको छ। यो स्क्यानरले चाहिँ कसरी काम गर्छ भन्दा, जस्तो तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज अथवा नेपाली ल्याङ्ग्वेजमा कपीमा लेख्दाखेरि जसरी गर्नुहुन्छ नि, जस्तो लेफ्टबाट लेख्दै जानुहुन्छ यसरी, त्यसपछि राइटको एन्डमा पुगेपछि सकिएपछि होइन अब अर्को लाइनमा जानुहुन्छ नि त होइन, त्यो सेकेन्ड लाइनमा लेख्दै जानुहुन्छ र सेकेन्ड लाइन सकिएपछि फेरि थर्ड लाइनमा जानुहुन्छ नि। त्यस्तै यो हाम्रो पिक्सल स्क्यानरले पनि त्यही गर्ने हो। सुरुमा फर्स्ट लाइनमा लेफ्टदेखि राइट जान्छ र राइटमा कुनामा पुगेपछि के हुने भयो, सेकेन्ड लाइनमा जान्छ, अनि फेरि कुनामा पुगेपछि के हुने भयो, अब थर्ड लाइनमा जाने भयो। यसरी गर्दै जान्छ। सो यसलाई चाहिँ के हामी भन्दैछौँ पिक्सल स्क्यानर है त। यो पिक्सल स्क्यानरले चाहिँ अब के गर्छ भन्दा हरेक हरेक पिक्सलहरूमा बक्सा बक्सालाई स्क्यान गर्दै जान्छ र अब के गर्ने, स्क्यान गर्दै जाने अनि के गर्ने भनेर चाहिँ अब प्रोग्राम गर्छौँ हामी है त। यसको कोडमा के छ भनेर हेरौँ है त। कोडमा चाहिँ यति कोड छ, तपाईँले अब अलि ध्यान दिएर आफैले बुझ्न ट्राई गर्नु होला यो कोडले कसरी काम गरिरहेको छ होइन। लेफ्टदेखि राइट गएर अनि फेरि अर्को सेकेन्ड लाइनमा कसरी गइरहेको छ भनेर बुझ्न ट्राई गर्नु होला। जस्तो यसमा चाहिँ दुईवटा रिपिट ब्लकहरू छन् होइन, रिपिट अन्टिल ब्लक दुईवटा छन्। एउटामा चाहिँ एक्स पोजिसन छ, एउटामा चाहिँ why position छ। हाम्रो यो भित्रको रिपिट ब्लकले चाहिँ होरिजेन्टल अथवा तेर्सो पारामा चाहिँ यो हाम्रो पिक्सल स्क्यानर रेड डट चाहिँ हिँड्ने जाने बनाउने भयो र त्यस्तै बाहिर भएको रिपिट ब्लक अथवा यो why position भएकोले चाहिँ के गर्ने भयो, भर्टिकल अर्थात् ठाडो भागमा भनेको माथिदेखि तल झार्दै जाने बनाउने भयो। सो यो दुईवटा रिपिट ब्लकको कामले चाहिँ यो हाम्रो पिक्सल स्क्यानर बनेको छ। अब चाहिँ हामी नेक्स्ट एपिसोडदेखि चाहिँ यो पिक्सल स्क्यानरले स्क्यान गर्दै जाँदाखेरि के गर्ने त भनेर चाहिँ प्रोग्राम गरेर हाम्रो एउटा डिजिटल सिफ्ट गर्ने प्रोग्राम बनाउनेछौँ र त्यसको एउटा डेमो हेरौँ है त। यस्तो खालको एउटा सानो डिजिटल सिफ्ट गर्ने प्रोग्राम बनाएको छु मैले। यसमा चाहिँ चारवटा बटनहरू छन्, चारवटा खालको डिजिटल सिफ्ट गर्ने है त। सुरुमा यो कलर सिफ्टमा के हुन्छ हेरौँ है त। यो कलर सिफ्टमा चाहिँ के भइरहेको छ भने ब्याकग्राउन्डलाई चाहिँ व्हाइट कलर त बनाइरहेको छ होइन, त्यस्तै बिल्डिङ चाहिँ ब्ल्याक कलरको छ, त्यो बिल्डिङलाई चाहिँ जस्ता तस्तै राखिरहेको छ। सो यस्तो खालको एउटा कलर सिफ्ट गर्ने भयो होइन। त्यस्तै अर्कोमा हेरौँ है त। नेगेटिभमा क्लिक गर्दा के भयो, यो हाम्रो क्रस गरेको स्प्राइटको नेगेटिभ बन्ने भयो। जस्तो हेरौँ है त फेरि एकचोटि यसरी नेगेटिभ बनाएँ। त्यस्तै तेस्रोमा हेरौँ है त। कलर फिल्टरमा क्लिक गरेपछि अब मैले अघिको जस्तै सिफ्ट हुन्छ, तर अब रेड कलरको छ र म अब जब किबोर्डमा चाहिँ सी बटन थिच्छु नि, यसरी सी बटन थिच्दै जाँदाखेरि चाहिँ हाम्रो कलर चेन्ज हुँदै जान्छ। यस्तो खालको एउटा कलर फिल्टर भयो अनि एउटा रमाइलो खालको इमेज बनाउने भयो हामीले डिजिटल सिफ्ट गरेर। त्यस्तै अर्को हेरौँ, कलर फिल्टर टूमा के हुन्छ हेरौँ है त। कलर फिल्टर टूमा चाहिँ यसरी रेड छ र म किबोर्डबाट 1 थिचेँ भने के हुन्छ हेरौँ है त। यसरी ग्रिन बनाउने भयो। त्यस्तै फेरि छोड्यो, 1 बटनलाई छोड्यो भने अब फेरि रेड हुने भयो। फेरि टूलाई थिच्यो भने के हुन्छ हेरौँ है त। टू बटन थिच्दा यसरी येल्लो हुने भयो। सो यस्ता खालको रमाइलो खालको कम्बिनेसन भएको डिजिटल सिफ्ट बनाउन सक्ने भयो। यो चाहिँ सानो डेमो थियो हामीले बनाउन गइरहेको प्रोग्रामको। आज चाहिँ हामीले गुगल सिएस फर्स्टले बनाएको डिजिटल आर्ट स्टार्टर प्रोजेक्टलाई कपी गऱ्यौँ, रिमिक्स गऱ्यौँ र पिक्सल स्क्यानर यसमा बनाइसकेको कोड थियो, त्यो कोडलाई हेऱ्यौँ। त्यस्तै हामीले यो भागमा बनाउन गइरहेको प्रोग्रामको एउटा सानो डेमो पनि हेऱ्यौँ। आजलाई यति नै, धन्यवाद।